रुकुम पश्चिमको मुसिकोट नगरपालिकाका युवाहरूले स्वावलम्बन बन्न कुखुरा फार्म सञ्चालन गरेका छन्। मुसिकोट 4मा सञ्चालित मुसिकोट एग्रो फार्मले बजारको माग अनुसार अन्डा तथा मासु उत्पादन गर्दै आएको छ। अहिलेको उत्पादन जिल्लामा केन्द्रित भएको र यसलाई विस्तार गर्दै लैजाने फार्मको योजना छ। फार्म सञ्चालकले आफू आत्मनिर्भर भन्दै अन्डा र मासुमा जिल्लालाई पनि आत्मनिर्भर बनाउने योजनासहित काम गरिरहेका छन्।
5000 कुखुरा छ र अहिले भर्खरै 1.5 महिना अगाडिबाट हामीले पुसको पहिलो हप्ताबाट हामीले अन्डा दिन सुरु गरिरहेको छ र अहिले हामीलाई 55% अन्डा र 3500 कुखुराले हामीलाई अन्डा दिइराखेका छन्। र यसमा हामीले योभन्दा अगाडि 22 हप्तासम्म हामीले 43 लाख रुपियाँ खर्च गरेका छौँ र अहिले सबै खर्च खोर, कुखुरा र श्रममा र यो सबैमा गरेर अहिलेसम्मको खर्च हामीले 82,50,000 रुपियाँ खर्च छ।
आफ्नो लागि आफै गर्नुपर्छ र आफै व्यावसायिक बन्नुपर्छ भन्ने मान्यताका साथ खोलिएको एग्रो फार्मलाई बिस्तारै विस्तार गर्ने उनीहरूको योजना छ। 5 जनाको लगानीमा सञ्चालित यो फार्मले सञ्चालकसहित अन्यलाई रोजगारी पनि दिँदै आएको छ। यो फार्म अहिले नमुना बन्दै गएको उनीहरूको दावी छ।
निरन्तर लाग्ने प्रतिबद्धता गरेका छौँ र यो अरू युवाहरूले पनि यो व्यवसायलाई ग्रहण गर्नका लागि र राज्यले विशेष गरी यो पशु र पन्छी मैत्री कानुनहरू पनि बनाइदिनका लागि पनि म यो यहाँहरूको यो मिडिया मार्फत अनुरोध गर्न चाहन्छु।
फार्ममा अहिलेसम्म 82 लाख भन्दा बढी रकम लगानी भइसकेको छ, जसमा पशु अस्पताल तथा पशु सेवा कार्यालय रुकुम पश्चिम मार्फत 12,79,000 रुपैयाँ अनुदान सहयोग प्राप्त भएको छ भने अन्य सञ्चालकहरूको व्यक्तिगत लगानी छ। व्यावसायिक रूपमा पशुपक्षी पालन गर्ने व्यक्ति तथा समूहहरूलाई कार्यालयले अनुदान सहयोग गर्दै आएको छ।
तत्कालीन पशु अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रबाट चाहिँ यो सहयोग दिलाइएको हो। यसमा विशेष गरेर हामीले चाहिँ त्यो बेलामा बाख्रा पालन, कुखुरा पालन, भैँसी पालन, डेरी उद्योग को लागि हामीले सहयोग गरेका थियौँ र यो चाहिँ कुखुरा पालन, त्यो मध्येको एउटा कुखुरा पालनमा हामीले सहयोग दिएको हो।
कार्यालय मार्फत यस वर्ष भैँसी पालन र गाई पालनलाई प्रोत्साहन र अनुदानको कार्यक्रम सञ्चालन गरेर दुध उत्पादन र बिक्री वितरणका लागि पनि सहयोग हुँदै आएको छ। सरकारी साझेदारीमा हुने यस्ता रचनात्मक र उत्पादनमूलक काम देशमा स्वरोजगार दर बढाउन उपयोगी देखिएका छन्। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट।